नेपालको कार्यशैली मन नपरेर सरकार र नेताहरूलाई हजुरहरूले प्रयोग गर्ने विभिन्न सामाजिक सञ्जाल प्लेटफर्ममा लेखेर post, repost, live streams, likes, comments, share, hashtag वा मेन्सन गरी सरकारको विरोध गर्दै आइराख्नु भएको छ भने होसियार हुनुपर्ने दिन आउँदैछ। किनभने सरकारले यो सबै कुरालाई रोक्न अथवा नियमन गर्नको लागि विधेयक बनाई राष्ट्रिय सभामा पेश गरिसकेको छ। हुन त यो विधेयक सबै नेपालीहरूको लागि बनेको हो, तर पनि यसलाई पढेर बुझेर हेर्ने हो भने सरकारको र सरकारमा बसेका नेताहरूको विरोध गरी गलतलाई गलत भन्ने हामी जस्तो जनताहरूको मुख बन्द गर्नको लागि बन्न लागेको हो कि भन्ने आभास हुन्छ। सामाजिक सञ्जालमा भइरहेको नराम्रा कुराहरूलाई नियमन गर्नलाई कानुन बनाउनु राम्रो कुरा हो, तर यो विधेयकलाई सर्र पल्टाएर हेर्ने हो भने यसमा नियमन गर्नुभन्दा, नियन्त्रण र बन्देज गर्नुभन्दा फेसबुक, टिकटक, इन्स्टा जस्ता प्लेटफर्महरूलाई नेपालबाटै मोनिटाइजेसन गराउनका लागि सोही प्लेटफर्महरूलाई रिक्वेस्ट पो गर्ने हो कि, जसले गर्दा नेपालमै बसी करोडौँ डलर भित्रिनुको साथसाथै हामी नेपालीहरूको रोजीरोटी हुन्थ्यो कि।